पुर्व स्वास्थ्य मन्त्रीज्यू श्री भवानी खापुङज्यूलाई यस मञ्चमा आफ्ना केही महत्त्वपूर्ण भनाई सहित शुभकामना मन्तव्य राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आज यस विद्यालयको 71औं वार्षिक उत्सव। यसको मतलब यो विद्यालय स्थापना भएको 71 वर्ष पुगेछ। म पनि यही विद्यालयमा पढेको मान्छे हो। हामीले यो विद्यालयको मावि स्थापना भएपछिको पहिलो ब्याच र 2036 सालमा हामीले एसएलसी दिएका थियौँ र अहिले गाउँपालिकाले भाडामा आफ्नो कार्यालय राखेको भवन, हामीले त्यही भवनमा पढ्यौँ र यो माध्यमिक विद्यालय स्थापनाको भवन हो त्यो। अब अहिले हेर्दा त्यो धेरै पुरानो भएको छ, जीर्ण पनि होला र त्यो भवन चन्दा उठाएर गाउँका सबै मानिसहरूले आफ्नो यथाशक्य चन्दा उठाएर निर्माण गरिएको भवन हो। त्यस्तै यो भवन निर्माण गर्ने स्थल गाउँका सबै त्यति बेलाको मोराङ पञ्चायतकाल थियो। मोराङ गाउँ पञ्चायतका 9वटै वडाबाट श्रमदानद्वारा भवन निर्माण गर्ने स्थल खनिएको थियो। यो मलाई अहिले पनि सम्झना छ र त्यति बेलाको जमाना विद्यालयहरू खास गरी जनताको आफ्नै सहभागितामा निर्माण गर्नु पर्दथ्यो। अब अहिले समय धेरै व्यतीत भइसकेको छ र यो विद्यालयमा अध्ययन गर्ने धेरै पूर्व विद्यार्थीहरू कैयौँ हामी यहीँ वरिपरि छौँ, कैयौँ जनप्रतिनिधिको रूपमा उपस्थित छौँ, कैयौँ शिक्षकको रूपमा उपस्थित छौँ भने कैयौँ यो देशका विभिन्न राज्यका निकायहरूमा राष्ट्रको सेवामा जुटिरहनु भएको छ भने कैयौँ आफ्ना इच्छा आकाङ्क्षा अनुसार संसारका विभिन्न ठाउँमा गएर बसोबास गरिरहेको अवस्था समेत छ। र यी विगतका कुराहरू सम्झिँदाखेरि हिजोभन्दा आज, विगतभन्दा यति बेला धेरै ठुलो परिवर्तन भएको छ। हामी पढ्दै गर्दाखेरि धरानबाट मट्टी तेल डडाल्नुमा बोकेर ल्याएर कुप्पी बालेर पढ्नु पर्थ्यो। अनि त्यति बेला सबैका घरमा कुप्पी हुँदैन थियो। अनि जसले मट्टी तेल किन्न सक्छ गाउँघरमा, टोलमा, छिमेकमा, उसका घरमा वरिपरि छरछिमेकीका विद्यार्थीहरू समेत कुप्पी बालेर वरिपरि बसेर पढ्ने चलन थियो। र मैले अघि पनि भने यो विद्यालयको पहिलो एसएलसी, पहिलो ब्याचको एसएलसी दिने एउटा म पनि हुँ। हामी त्यति बेला 60 जना माथि थियौँ र विद्यालयको तेह्रथुम जिल्लाभरि एसएलसी परीक्षा हुँदाखेरि एउटा सिंहवाहिनीमा सेन्टर थियो र अर्को आशाई त्रिमोहन माविमा सेन्टर थियो। त्यहाँ गएर परीक्षा दिनु पर्थ्यो। अनि वरिपरि नजिक यो माङ्लाबारे परि मादीमा गएर दिनु पर्थ्यो। त्यति बेला हामी कोही मावि गयौँ, कोही आठसय गएर नि परीक्षा दिएका थियौँ। र त्यो जमाना र आजको जमाना धेरै फरक छ। त्यति बेला एसएलसी पास गर्न धेरै गाह्रो थियो, अनि अहिले एसएलसी पास गर्नलाई त्यो एसएलसीको त विशेष गरेर पहिलाको जस्तो सिस्टमै हराएको छ। तथापि पनि अहिले त्यति गाह्रो छैन। किन गाह्रो छैन भन्दाखेरि अहिले धेरै सुविधाहरू छन्, पढाइप्रति पनि धेरै चासो छ, विद्यार्थीहरूको पनि ध्यान, शिक्षकहरूको पनि ध्यान धेरै पढाइतिर जान्छ र अभिभावकहरूको पनि ध्यान धेरै पढाइतिर जान्छ। त्यति बेलाको जमानामा सबै गाउँभरिका नानीहरू स्कुल जाने चलन थिएन, अहिले त्यस्तो पनि छैन। आज भौतिक विकासले फड्को मारेको छ। त्यो हामीले पढ्दाखेरिको जमाना र अहिलेको जमाना आकाश पताल फरक छ। मलाई अहिले पनि सम्झना छ, हामी यो ग्राउन्डमा फुटबल पनि खेल्थ्यौँ, भलिबल खेल्थ्यौँ, अनि त्यो बल लडेर तल जान्थ्यो र गाउँभरि गएर बाँस मागेर बोकेर ल्याएर हामी यो तलतिर घेराबारा लाएर बार्थ्यौँ। अहिले आधुनिक रूपको घेराबारा छ, फलामको जाली छ, सिमेन्टको पोल छ। अहिले एउटा विशाल भवन छ हाम्रो चाहिँ विद्यालयको। यो अत्यन्तै आधुनिक भवन निर्माण भएको छ, यो सरकारको तर्फबाट निर्माण भएको हो। त्यति बेला सरकारले त्यति धेरै शिक्षामा लगानी गर्दैन थियो, तर अहिले शिक्षा क्षेत्रमा धेरै ठुलो लगानी छ। 46 सालको परिवर्तनपछि विद्यालय खोल्ने गाउँ गाउँमा धेरै ठुलो माग आउँथ्यो र त्यति बेला अभियानका साथ नै प्राथमिक विद्यालयहरू स्थापना गरिए। यो मोराङमा 9वटा वडामा प्राथमिक विद्यालयहरू स्थापना 46 सालको परिवर्तनपछि भए। त्यति बेला साना नानीहरूलाई तल्लो कक्षा प्राथमिक विद्यालय चलाउन टाढासम्म पुग्नलाई गाह्रो पर्थ्यो। त्यो भएको हुनाले वडा वडामा विद्यालयहरू स्थापना गरिए। तर जमाना बदलिएको छ। हिजो ती वडा वडाका विद्यालयहरूमा कक्षा कोठाभरि टनाटन विद्यार्थी हुन्थे, अहिले त्यस्तो छैन। कयौँ ठाउँमा त विद्यालयमा विद्यार्थीभन्दा शिक्षक पो धेर छन् कि जस्तो स्थिति छ। हिजो विकास निर्माणको हिसाबले हेर्दा मैले अघि भने धरानबाट नुन तेल बोकेर ल्याएर जीविका चलाउनु पर्थ्यो, हिँडेर जानु पर्थ्यो। अहिले त्यो जमाना छैन। धरान त बिहानै यहाँबाट गाडी चढेर गयो भने आफ्नो काम सकेर बेलुका घरमै बास बस्न आइपुगिन्छ। अहिले हिजोको जस्तो कुप्पी बाल्नु पर्दैन, अहिले त्यो मधुरो बत्तीमा पढ्नु पर्दैन। प्लग थिच्दाखेरि कोठाभरि उज्यालो हुने बिजुली छ। हिजो टाढा टाढाबाट पानी बोकेर, डोकोमा गाग्री पानी बोकेर घरमा व्यवहार चलाउनु पर्थ्यो, अहिले त्यस्तो छैन। अहिले नालाको पानी गगेटाभित्रै लगेर गाग्री भर्ने चलन छ। र यसो भने मैले यसो भनिरहँदाखेरि अब हुन त अहिलेको समाज, अहिलेको चाहिँ यो यति बेलाको समकालीन समाज या पत्रकार साथीहरू पनि हुनुहुन्छ, धेरै कुरा नेगेटिभ कुराहरू हुने गर्छन्, धेरै कुरा नकारात्मक मात्रै हुने गर्छन्। अनि यो देशमा केही हुँदैन, यो देशमा गरी खाने ठाउँ पनि छैन, केही प्रगति गर्ने ठाउँ समेत छैन भनेर देश छाडेर विदेश जानेहरूको ठुलो सङ्ख्या छ। गाउँ छोडेर सहर पस्नेहरूको ठुलो सङ्ख्या छ। यहाँ यति अहिले विद्यालयको कुरा गरौँ, अरू अनेक भौतिक विकासको कुरा गरौँ, स्वास्थ्य सेवाको कुरा गरौँ, अहिले गाउँमै एमबीबीएस डाक्टरको दरबन्दी भएको हाम्रो अस्पताल छ। नजिकै सदरमुकाममा 50 बेड क्षमताको अस्पताल बन्दैछ। तर पनि हामी किन ठाउँ छोडेर हिँडिरहेका छौँ? तर पनि किन हामी आफ्नो गाउँमा बसिरहेका छैनौँ? मलाई अचम्म लाग्छ। मलाई बडा कहिलेकाहीँ म सम्झिन्छु, होइन के भइरहेछ यो देशमा भने जस्तो पनि लाग्छ। म यही ठाउँको मान्छे, म यही ठाउँमा 2000 मैले लामो समयसम्म विद्यालयमा पढाएको पनि छु। मैले 8 वर्ष शिक्षक पेसा गरेँ अनि म यही पछि शिक्षक पेसा छोडेर त्यति बेला मोरहाङ गाविसको अध्यक्षमा पनि म निर्वाचित भएँ। म तेह्रथुम जिल्लामा दुई पटक सांसद निर्वाचित भएँ। म यो देशको मन्त्री पनि भइसकेको मान्छे। अहिले म संविधान सभाको सदस्य। सरकारले यो संविधान सभाको सदस्यलाई जसले संविधान लेखेका थिए उनीहरूलाई आजीवन संविधान सभाको सदस्यको पदवी दिएको छ। भूतपूर्व भनिरहनु पर्दैन संविधान सभा सदस्यलाई। अनि मैले मेरो जिम्मेवारी पुरा गरेपछि, मैले निर्वाचित जिम्मेवारी सम्पन्न गरिसकेपछि 2 वर्ष भयो म मेरै घरमा आएर बसेको छु। मेरो घर यहाँबाट आधी घन्टा तल हिँडेर जानुपर्छ। अनि म कहिलेकाहीँ गाउँघरतिर साथीभाइसँग भेटघाट हुँदाखेरि हलो कता हो, के हो, कहिले आउनुभयो भनेर मलाई साथीभाइले सोध्ने गर्नुहुन्छ। अनि धेरै समयसम्म भेट नभएकासँग भेट भयो भने होइन कता हुनुहुन्छ, अचेल भेटै हुँदैन, तपाईँ कता हो, कहिले आउनु भएको छ भनेर सोध्नुहुन्छ। मान्छेको दिमागमा के छैन भने यो सांसद भइसकेको मान्छे, यो मन्त्री भइसकेको मान्छे, त्यस्तो मान्छे त गाउँमा बस्दैन। अनि यो भवानी खापुङ्ग पनि मन्त्री भइसकेको मान्छे गाउँमै छ होला भन्ने कसैले पत्याएका छैनन्। अनि कसै कसैले अचम्म मान्छन्, होइन तपाईँ अझै गाउँमै बस्नु भएको छ भनेर भन्ने पनि गर्छन्। अनि अब यो सबै कुरा सम्झिँदाखेरि हामी आफ्नो ठाउँलाई किन माया गर्दैनौँ, हामी आफ्नो ठाउँलाई किन हेला गर्छौँ? मलाई के लाग्छ भने मानव जीवनमा जीवन सञ्चालन गर्नको लागि, मान्छेको स्वास्थ्यको लागि र आफ्नो गरी खाने ठाउँको लागि सबैभन्दा राम्रो ठाउँ पहाडै लाग्छ। यो तेह्रथुम जिल्ला भनेको वरिपरिका जिल्लाभन्दा सबैभन्दा सानो जिल्ला हो र यो जिल्लामा त्यस्ता बाढी पहिरो ठुल्ठुलाले ठुलो धनजनको क्षति गरेको पनि इतिहास छैन। यहाँ कोही सर्पले टोकेर मान्छे मर्दैन, यहाँ कुनै ठुलो कोसी फर्केर पनि मान्छेको धनजनको क्षति हुँदैन भने यहाँ अहिले हरेक सेवा र सुविधा सम्पन्न यो ठाउँलाई राम्रो बनाउनको लागि आफ्नो ठाउँलाई, आफ्नो धरतीलाई सकेसम्म कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरा हरेक यहाँका नागरिकहरूले दिमागमा सोचेर अगाडि बढ्नुपर्छ भन्ने कुरा म यहाँ निवेदन गर्न चाहन्छु, म आग्रह गर्न चाहन्छु। अहिले विद्यालयमा पढ्दै गर्नुभएका विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू के दिमाग बनाउँदै हुनुहुन्छ? 11-12 कक्षा पढ्ने विद्यार्थीहरू के दिमागमा बनाउँदै हुनुहुन्छ? पढिसकेपछि अस्ट्रेलिया पढ्न जाने दिमागमा छ कि अन्त अरू कुनै ठाउँमा जाने छ कि भनिसके त्यस्तो दिमागमा छ भने आफ्नै ठाउँमा पढेर यो देशको सेवा गर्नुपर्छ भन्नेमा आफ्नो मानसिकताको विकास गर्नुहोस्। म यही सुझाव दिन चाहन्छु, सल्लाह दिन चाहन्छु।
GTM Online TV।
Subscribe गरिदिनुहोस्।